हामी धेरै कुराहरू गर्नेछौँ, तर आज चाहिँ जुन यो आरटिआईले जुन यो टिओटीको एउटा कार्यक्रम राखेको छ, त्यसमा हामीले पनि यो म्यानुअल बनाउने का जुन हामीले अवसर पायौँ र खास गरी युएसएड, एसिया फाउन्डेसनहरूको जुन खालको एउटा इन्ट्रेस्ट, सहयोगको इन्ट्रेस्ट उहाँहरूको छ भने एउटा आवश्यकताको इन्ट्रेस्ट चाहिँ हाम्रो हो। किनभने हामीले यो राइट टु इन्फर्मेसन चाहिँ कसरी नेपालमा चाहिँ अगाडि बढाउने भन्ने एउटा प्लान सहित जुन अगाडि बढिरहेका छौँ र त्यसमा तपाईँहरू सहभागी र सहकर्मीको रूपमा यहाँ आउनुभएको छ र तपाईँहरूलाई बधाई छ। यो तालिमपछि तपाईँहरूले धेरै काम गर्न सक्नुहुनेछ। र वास्तवमा यो सूचना आयोग स्थापना हुँदाका अवसरहरू पछि पनि कुरा होला, तर आज महेन्द्रमान गुरुङ सर यहाँ हुनुहुन्छ, सूचना आयोगको प्रमुख आयुक्त हुनुहुन्छ र आज चाहिँ हामीले उहाँको कुरा सुन्ने हो। र म्यानुअलमा हामीले धेरै एक्सर्साइज गरेका छौँ, धेरै अगाडिदेखि गरिरहेका छौँ, साथीहरूको टिम छ र त्यो पछाडि हामी कुरा गर्दै जान्छौँ। त्यसैले अब अलिकति चाहिँ महेन्द्रमान गुरुङ सरले के काम गरिसक्नु भएछ भने पहिला सञ्चार सचिव हुँदाखेरि उहाँसँग मैले पनि सँगै काम गरेको थिएँ केही केही कामहरू, तर अहिले आरटिआईको प्रमुख आयुक्तको रूपमा जुन आरटिआईको ग्रासरुट लेभलसम्म एउटा नेटवर्किङ फैलाएर नेपालभरि आरटिआईको एक्सर्साइज गर्ने जुन अवसरमा उहाँले जुन एउटा सहयोगी भूमिका निभाउनु भएको रहेछ त्यो मलाई यहाँ थाहा भयो र ज्यादै महत्त्वपूर्ण कुरा हो। र अब हामीले यसलाई ग्रासरुटमा लगेर एकदम सोसाइटीको विभिन्न सेक्टरहरूमा गएर आरटिआईको महत्त्व र प्रयोग, किन आरटिआईको प्रयोग नै गर्नुपर्छ र त्यो प्रयोग गर्नेतिर हामी उन्मुख बनौँ। र तपाईँहरूको यो जुन भर्चुअलमा हामी एक दिन अलिकति थोरै कुरा गऱ्यौँ, तर यो इन पर्सन भौतिक उपस्थितिमा हामी धेरै कुरा गर्नेछौँ म्यानुअललाई चाहिँ गाइडलाइन बनाएर। र अनि फेरि अर्को अनि हाम्रो भर्चुअलको अर्को एउटा यो क्लास पनि हुनेछन् र यो प्रक्रियामा सामेल हुन तपाईँहरू जुन आउनुभएको छ र तपाईँहरूलाई यो कार्यक्रममा पछि पनि स्वागत गर्दै तपाईँहरूलाई शुभकामना दिँदै र वास्तवमा अब महत्त्वपूर्ण जुन खालको सन्देश चाहिँ प्रमुख अतिथिबाट सुन्ने इरादाका साथ मलाई यहाँ यति बोल्न दिनुभयो, यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
Thank you so much सरलाई। केही पृष्ठभूमि।